भाइ बहिनीहरू, 2081 सालको दसैँ आउन लागिसक्यो होइन?
हजुर।
अनि यो दसैँ पर्व चाहिँ होइन नेपालीहरूको महान चाड हो भन्छन् होइन?
Yes sir.
यो दसैँ कस्तो लाग्छ? दसैँ यो चाड चाहिँ तिमीहरूलाई कस्तो लाग्छ?
दसैँ भनेको सबैजना फ्यामिलीहरू भेला हुन्छ, टाढा टाढाको दिदीबहिनीहरू पनि आउनुहुन्छ, अनि सबैजना मिलेर रमाइलो हुन्छ, त्यही हो।
दसैँ एकदमै राम्रो लाग्छ।
त्यही।
सबैभन्दा मनपर्ने चाडै दसैँ नै हो?
दसैँ। दसैँ तिहार हो, सबैजना भेला हुन्छ।
हो र? अनि दसैँमा नयाँ लुगा लाउन कतिको रहर लाग्छ?
सर एकदम एकदमै।
हो। अनि नयाँ लुगा पनि किनिसकेको?
मैले चाहिँ किनेँ।
हो। अनि नानी तिमीले पनि दसैँ लुगा किनिसकेको छैन?
मैले चाहिँ हिजो भर्खर।
अनि भाइ हो, तिमीहरूलाई चाहिँ दसैँ चाड कस्तो लाग्छ?
एकदम सर गुड लाग्छ होइन।
किन राम्रो लाग्छ दसैँ चाहिँ?
किन राम्रो लाग्छ भने सर अब हाम्रो परिवार हामीबाट टाढा भएको हुन्छ नि त, सबैजना त्यो दसैँको बेलामा चाहिँ सबैजना एकै ठाउँमा आएर हामी दसैँ पर्व मनाउन सक्छौँ, त्यही भएर हामीलाई चाहिँ खुसी लाग्छ।
हो, भनेपछि नेपालीहरूले मान्ने सबै पर्वहरूमध्ये दसैँ चाहिँ सबैभन्दा रमाइलो लाग्छ?
हजुर सर, एकदम रमाइलो लाग्छ।
हो। अनि दसैँ पनि आइसक्यो, दसैँभन्दा अगाडि चाहिँ हाम्रो परीक्षा पनि आइसक्यो होइन, पर्सिदेखि छ। भनेपछि परीक्षाको टेन्सन छैन?
छ नि सर।
दसैँको टेन्सन छ?
सर दसैँ भनेको त अब आउँदै गरेको परीक्षामा त अब फेल हुन्छ कि भन्ने टेन्सन छ।
अनि कतिको पढिँदैछ त?
राम्रो त पढिँदैछ अब मेहनत गरी।
हो हो। ल, भनेपछि दसैँ चाहिँ नजिकै आइसक्यो होइन? अनि नयाँ लुगा लाएर मावलो जाने, घुम्न जाने रहर छ कि छैन?